संचार सिप तथा महिलाहरूको क्षमता अभिवृद्धि सम्बन्धी 5 दिवसीय तालिम मिति 2081 पौष 10 गतेदेखि 14 गतेसम्म, स्थान माईजोगमाई गाउँपालिकाको सभाकक्ष, समन्वय माईजोगमाई गाउँपालिका नयाँबजार इलाम, आर्थिक सहयोग टेवा संस्था काठमाडौँ र आयोजक श्री उत्तरी पोखरी सिमसार क्षेत्र संरक्षण महिला समिति माईजोगमाई 1 र 3 इलाम। यो कार्यक्रम उद्घाटन भएको जानकारी गरौँ।
हामीलाई यहाँसम्म ल्याउने सहयोग गर्नुभएको छ सहयात्रा हाम्रा गाउँपालिका सबैलाई धेरै धेरै धन्यवाद भन्दै यहाँ आउनुभएका सम्पूर्णमा मेरो दुई शब्द टुङ्गाउँदै स्वागतम स्वागतम सुस्वागतम, धन्यवाद।
सहयात्रा नेपाललाई सुरुमा नयाँबजार जाउँ भनेर लिएर आउने मान्छे म नै हो र गाउँपालिकामा ल्याएर हामीले धेरैवटा कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। टेवा नेपालले यसलाई संस्थाले चाहिँ धेरै सहयोग गर्छ महिलाहरूको क्षमता अभिवृद्धि सम्बन्धी, विशेष गरी अबको नेतृत्वमा चाहिँ महिलाहरू आउनुपर्छ है, 33% महिलाहरूको चाहिँ भूमिका छ है भन्ने कुरो चाहिँ उहाँहरूले गरेर देशका विभिन्न ठाउँमा यस्ता तालिमहरू चलाउनुहुन्छ। त्यसै सन्दर्भमा आज यो तपाईँहरूको संचार सिप र वक्तृत्व कला सम्बन्धी तालिम दिन चाहिँ त्यही क्षेत्रमा कार्यरत हाम्रो भीमजी आउनु भएको छ र महिलाहरूले अब 84को मिसन 84 त सुन्नुहुन्छ होला तपाईँहरूले धेरै। मिसन 84मा चाहिँ तपाईँहरू गाउँपालिकाको अध्यक्ष हुने, उपाध्यक्ष हुने, वडा अध्यक्षको दावेदारसम्म हुन सक्ने खालको क्षमता अभिवृद्धि होस् भन्ने चाहिँ संस्थाले उद्देश्य राखेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले तालिम राम्रोसँगले लिनुहोला। तालिमले दिने तिनवटा कुरा दिन्छ जहिले पनि, ज्ञान, सिप र धारणा। तपाईँहरूसँग ज्ञान छ, सिप छ, तर धारणा बनेको छैन, तपाईँको धारणा बनाइदिन्छ तालिमले। धारणा छ, सिप छ, तपाईँको ज्ञान छैन भनेदेखि ज्ञान दिने हो। ज्ञान पनि छ, धारणा पनि छ, तर सिप छैन भने सिप दिने हो। यो तिनवटा कुरा तालिमले दिन्छ। अनि तालिममा विशेष गरी सहभागी पनि तिन किसिमकै हुन्छ। कोही लिँदा पनि हुन्छ भन्ने हुन्छ, कोही तालिम लिइराखौँ न भन्ने हुन्छ, कोही चाहिँ लिनै पर्छ है भन्ने हुन्छ। अब तपाईँहरू कुन तहमा पर्नुहुन्छ त्यो चाहिँ आफै सोच्नुहोस्। जसले लिनै पर्छ भनेर तालिम लिनुहुन्छ त्यहाँ उहाँले चाहिँ यो तालिमको औचित्य स्पष्ट हुन्छ र उहाँले चाहिँ तालिमको प्रभावकारिता पनि हुन्छ। र तालिम धेरै सञ्चालन हुन्छ। हाम्रो इलाममा एकजना सर हुनुहुन्छ, जुद्ध सर, सबैले मानेको, उहाँले धेरै भाषणमा भन्नुहुन्छ। धेरैवटा तालिममा त्यही मान्छेहरू मात्रै आइरहेको हुन्छ, नयाँ मान्छेहरू थपिँदैन। अनि उहाँले नामै दिनुहुन्थ्यो, तालिम कुमार र तालिम कुमारीहरू धेर भएन रामजी भन्नुहुन्थ्यो कहिलेकाहीँ मलाई। त्यस कारणले तालिममा सबैलाई समेटेर अगाडि बढ्नुपर्छ। तपाईँहरूले लिएको तालिमले भोलि यहाँको नेतृत्व विकास हुन्छ कि हुँदैन त्यहाँसम्मको यसले चाहिँ मान्यता राख्छ। त्यस कारणले गाउँपालिकाले पनि तपाईँलाई सधैँ तालिम दिइरहेको अवस्था देख्छु म र अरू पनि सङ्घ संस्थाहरूले तालिम दिन्छ र तालिम लिइसकेपछि तालिमलाई चाहिँ व्यवहारमा उतार्नुपर्ने चाहिँ अनिवार्य हुन्छ। र टेवा संस्थाले मसिना मसिना कुराहरू बनाएर, कहिले टोपी बनाएर, कहिले टपरी बनाएर, कहिले साना साना खेलाउना बनाएर उहाँहरूले विभिन्न बेचेर त्यहाँबाट उब्रेको पैसाले चाहिँ यस्तो तालिमहरूको आयोजना गर्नुभयो। उहाँहरूलाई दिने विदेशी दातृ निकायहरू त्यस्तो छैन, आफै भोलिन्टियर दिनुहुन्छ। त्यसकारण यसको महत्त्व छ। तपाईँहरूले पनि भोलि यो समूहहरूले, दुईवटा समूह छ यहाँ, यी समूहहरूले पनि त्यो खालको क्रियाकलापहरू गर्नुभयो भने तपाईँहरूले अरू महिला दिदीबहिनीहरूको पनि क्षमता अभिवृद्धिमा चाहिँ सहयोग पुग्छ। र यो तालिमलाई तपाईँहरूले पुरा समय दिनुहोस्। आज भ्याइएन भरे आउँछु, एकछिनमा आउँछु होइन। यहाँ तालिममा बसिसकेपछि चाहिँ 4 दिन भनेको छ, 4 दिन चाहिँ तपाईँले घरको काम अरूलाई जिम्मा लाएर यहाँ बस्नै पर्छ। नभए अल्प विद्या भयङ्कर हुन्छ, आदि कुरा बुझ्यो भने त्यो अर्थ लाग्दैन। त्यस कारणले यो तालिमको चाहिँ औचित्य भन्न मतलब पनि तालिम चाहिँ महत्त्वपूर्ण छ। तपाईँहरूले तालिम लिइसकेपछि यसलाई प्रभावकारी होस् र यो तालिम चाहिँ भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना सहित मेरो मन्तव्य यहाँ अन्त्य गर्छु। हस्।
ट्रेनिङ भन्ने कुरा चाहिँ विषयगत कुराहरूमा चाहिँ यो हामीले ट्रेनिङहरू सञ्चालन गर्छौँ। खेल खेल्नका लागि खेलको तालिम हुन्छ, युद्ध लड्नका लागि युद्ध कला, बन्दुक चलाउनेको चाहिँ ट्रेनिङ हुन्छ। अब यो तपाईहरुको सञ्चार सिपका लागि, क्षमता अभिवृद्धिका लागि यो ट्रेनिङ चाहिँ त्यतातिर लक्षित गरेर यो ट्रेनिङको आयोजना भएको छ। त्यसैले गर्दाखेरि हामी कुनै क्षेत्रको ट्रेनिङ गर्दाखेरि तत्सम्बन्धी हामी सिप सिक्छौँ। सिप सिकिसकेपछि हामीलाई केही न केही आत्मविश्वासको पक्कै पनि वृद्धि हुन्छ र त्यो साथसाथै हामीले वास्तवमा त्यति भइसकेपछि धारणा कस्तो बनाउँछौँ त भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि प्रमुख हो। सिप त विभिन्न क्षेत्रका सिपहरू हामीसँग रहने गर्छ हैन, विभिन्न सिपहरू हामीले चाहिँ को तालिम हामी लिन्छौँ, तर सिप सिकिसके पछाडि त्यो क्षेत्रको मात्रै के हुन्छ त भन्दाखेरि चाहिँ हामीसँग सिपको विकास हुन्छ र त्यही विषयको हामीसँग चाहिँ आत्मविश्वास हुन्छ। तर क्षमता अभिवृद्धिको विकास भन्ने कुराले चाहिँ के गर्छ त भन्दाखेरि सिँगै हाम्रो सबै क्षेत्रको आत्मविश्वासको वृद्धि त्यसले गर्छ र त्यसले के गर्न पर्छ भन्ने कुरा चाहिँ हो। अब हाम्रो अपेक्षा चाहिँ भन्दाखेरि त्यसले चाहिँ सकारात्मक किसिमको धारणा के गर्न सक्नुपर्छ, बन्न सक्नुपर्छ। आखिर यो सम्पूर्ण प्रयत्नहरू के का लागि हुन् त भन्दाखेरि मानव जीवन चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि सबैभन्दा सर्वोत्कृष्ट प्राणीको हैसियतले सभ्य हुनु पर्यो, शिष्ट हुनु पर्यो, अनुशासित हुनु पर्यो, राम्रो आचरणको हुनु पर्यो, सकारात्मक धारणाको हुनु पर्यो। हामीले सबै सिपहरू सिकिसकेपछि पनि हाम्रो सकारात्मक धारणा चाहिँ बन्दैन भने हामीले सिकेका सिपहरूको कुनै अर्थ हुँदैन। हामीले हतियार चलाउन जान्यौँ, हतियार चलाउन सिकेपछि हामीले चाहिँ मान्छेको नरसंहार गर्ने धारणा हामीले बनायौँ भने त्यो तालिमको हामीलाई कुनै अर्थ हुँदैन अथवा मानव संसारका लागि त्यसको अर्थ हुँदैन। तर त्यो चाहिँ कुन अर्थमा चाहिँ हाम्रो लागि उपयोगी हुन्छ त भन्दाखेरि हामीलाई कसैले के गर्यो, आक्रमण गर्यो, हामीलाई मानव एकछिनको लागि वन्यजन्तुले आक्रमण गर्यो भने त्यतिखेर त्यसको प्रतिकार गर्नको लागि चाहिँ हामीसँग हाम्रो आत्मरक्षा गर्ने कलाले, सिपले चाहिँ हाम्रो लागि, हाम्रो ज्यान बचाउनका लागि काम गर्छ भने त्यो चाहिँ मानव जीवनका लागि के हो, उपयोगी कुरा हो। त्यसैले गर्दाखेरि हामीले ट्रेनिङ लिँदाखेरि, ट्रेनिङ लिइसकेपछि के को ट्रेनिङ लियौँ त्यसको हामीले सिप पाउँछौँ। त्यस पछाडि हामी कहाँ पक्कै पनि आत्मविश्वास बढ्छ र आत्मविश्वास बढेपछि हामीले साँच्चै नै समाजलाई सकारात्मक रूपले अगाडि बढाउनका निमित्त सकारात्मक धारणाको हामीले निर्माण बन्ने खालको चाहिँ हामीले तालिमहरू लिनुपर्छ र हाम्रो धारणा त्यसरी रूपान्तरित हुनुपर्छ। त्यसो हो भनेदेखि मात्रै हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ हाम्रो समाजलाई सुन्दर बनाउन, शान्त बनाउन, सभ्य र सुसंस्कृत बनाउन चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि योगदान पुर्याउन सक्छौँ। त्यसैले आज मलाई खुसी लागेको छ यहाँ महिला दिदीबहिनीहरूको जुन सुरु सुरुको अघि उपाध्यक्षजीले धेरै कुराहरू महिलाहरूको बारेमा कुरा गर्नुभयो, कति तपाईँहरूले लिनुभयो, उहाँले अति धेरै राम्रो कुराहरू गर्नुभयो, महिलाहरूको आत्मविश्वासको विकासको कुराहरू गर्नुभयो, गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ यो हामीले यहीँ हेर्दा हेर्दै भर्खरै मात्रै यो यत्रो लामो समय पनि भएको छैन यो समितिको गठन भएको। त्यस पछाडि हामीले सामाजिक क्षेत्रमा धेरै कामहरू गऱ्यौँ, सिपको धेरै विकास भएको छ, आत्मविश्वासको धेरै विकास भएको छ र समाजमा तपाईँहरूलाई हेर्ने दृष्टिकोण पनि के भएको छ, तपाईँप्रति पक्कै पनि परिवर्तन भएको छ। त्यसैले गर्दाखेरि हामीले गर्न सक्दा रहेछौँ र हामी चुला चौकामा मात्रै सीमित भएर बस्यौँ भनेदेखि हाम्रो क्षमताको विकास, हाम्रो पहिचान र प्रतिष्ठा सबै क्षेत्रमा हाम्रो पहुँच कहिले पनि स्थापना हुन सक्दैन। त्यसैले गर्दाखेरि हामीले गर्नुपर्छ है भन्ने कुरो उहाँले राख्नुभयो। र यहाँ जसरी उपस्थित हुनुभएको छ, सुरु सुरुको तपाईँको प्रस्तुतिभन्दा अहिले धेरै राम्रो भएर आएको छ। यो खालि मैले चाहिँ सिपको मात्रै कुरा गर्दैछु, आत्मविश्वासको मात्रै कुरा गर्दैछु। यस पछाडि यो 4 दिनको ट्रेनिङले, 5 दिनको ट्रेनिङले पक्कै पनि त्यसमा अझ धेरै कुराहरूको तपाईँहरूमा सिपको विकास हुन्छ, आत्मविश्वासको विकास हुन्छ र तपाईँहरूको सकारात्मक धारणा तपाईका माध्यमबाट अब तपाई आफू मात्रै रूपान्तरित हुने होइन कि, तपाईमा मात्रै सकारात्मक धारणाको निर्माण गर्ने होइन कि, तपाईको माध्यमबाट समाजका आम चाहिँ दिदीबहिनीहरूमा, पुरुषहरूमा जो चाहिँ हाम्रो ठाउँमा, हाम्रो गाउँपालिकामा अरू कसैले नकारात्मक किसिमका कुराहरू काहीँ कतैबाट हुन खोज्यो भनेदेखि त्यो कुराहरूलाई तपाईले चिरेर एउटा सकारात्मक धारणा सहित समाजलाई अगाडि बढाउनका निमित्त साँच्चै नै सकारात्मक धारणाको विकास गर्ने काममा तपाईले पक्कै योगदान पुर्याउन सक्नुहुनेछ र त्यसका निमित्त नै यो ट्रेनिङको आयोजना भएको हो र त्यसका लागि तपाईहरूलाई म माईजोगमाई गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामीले काम गर्दै जाँदाखेरि धेरै कुराको अनुभव हामीलाई छ। समाजमा हामी कतिपयले राम्रै काम गर्न खोजिरहेका हुन्छौँ, तर कतिपयले हामीले राम्रो काम गर्न खोजेका कुराहरू लाई त्यसलाई राम्रो रूपमा लिन नसक्ने किसिमको सोच र चिन्तन मानसिकता भएका मानिसहरू पनि हाम्रो समाजमा रहने गर्छन्। अब यसलाई नै हो हामीले रूपान्तरण गर्नुपर्ने, ती मान्छेहरूलाई नै हो हामीले चाहिँ सकारात्मक परिवर्तन गर्नुपर्ने। त्यसो गर्न सकेनौँ भनेदेखि चाहिँ काहीँ न काहीँ के भइरहेको हुन्छ त भन्दाखेरि एउटा समूहले, एउटा केही पङ्क्तिले राम्रो काम गर्न खोजेको छ भने अर्कोले असहयोग मात्रै गर्ने होइन, त्यसलाई असफल बनाउनेतिर पनि कतिको चाहिँ प्रयत्नहरू हाम्रै समाजमा हुने गर्छन्। त्यसैले समाजमा सबैको धारणा, सबैको सोच चिन्तन सकारात्मक हुँदो रहेनछ। अब उपाध्यक्षजीले अघि अलिकति प्रसङ्ग निकाल्नु भएको थियो, गङ्गा म्याडमले सहयात्रा नेपाल इलामले धेरै चाहिँ यो हाम्रो गाउँपालिकामा रहेको महिलाहरूको क्षेत्रमा काम गर्न खोजिराख्नु भएको छ। सिमसार संरक्षणको क्षेत्रमा स्वच्छ वातावरण निर्माण गर्नको निमित्त उहाँहरूले धेरै कोसिस गरिरहनु भएको छ। तर यदा कदा उहाँहरूसँग हाम्रो धेरै संवादहरू भइरहेको छ कि हामीले यहाँ गर्न राम्रो खोजेको कामहरूलाई काहीँ न काहीँबाट चाहिँ पूर्ण रूपमा सहयोग नभइराखेको स्थिति पनि छ। अब यहाँ नजिकै हामीसँग रहेको मात्र चाहिँ छिपछिपे सिमसार क्षेत्र छ, यहाँ आएर चाहिँ नि उत्तरी पोखरी सिमसार क्षेत्र छ यहाँ। अब हामीले गर्ने त यही क्षेत्रको नजिकै रहेका यो केन्द्रसँग नजिक भएको कुरामा हामीले पहिला फोकस गऱ्यौँ। अब यो माईजोगमाई गाउँपालिकाभरि यस्ता चाहिँ सिमसार क्षेत्रहरू, पानीको स्रोतहरू संरक्षण गरेर हाम्रो प्रकृति हराभरा बनाउने, मानव जीवनलाई बाँच्नको निमित्त हामीलाई मात्रै होइन कि सम्पूर्ण प्राणी जगतका निमित्त सिमसार आवश्यक छ, पानी आवश्यक छ, वातावरण आवश्यक छ। त्यो गर्नका निमित्त हामीले गर्नुपर्ने क्षेत्रहरू धेरै छन्। तर अहिले यहाँ हामीले सुरुमै गर्दा गर्दै कता कता अलिअलि चाहिँ जति सहयोग पाउनुपर्ने हो त्यो सहयोग नपाइराखेको स्थितिहरू देखिएको छ। हाम्रो जुन एउटा सबैको साझा धारणा बन्नुपर्ने हो त्यो अलिअलि नबनिराखेको अवस्थाहरू छ। किनभने हामी स्थानीय मान्छे छौँ, समस्या लुकाएर हामीले हुँदैन। अब अहिले यो खास गरी उत्तरे चाहिँ छिपछिपे के अरे उत्तरे सिमसार संरक्षण क्षेत्रकै विषयलाई लिएर अलिकति त्यो वन समितिले अब आज यहाँ तपाईँले बोलाउनु नै भएको होला आयोजकहरूले, उहाँ आउनु भएको छैन। अस्ति अस्तिको कार्यक्रमहरूमा भर्खरै मात्रै यहाँ हाम्रो होम सर हुनुहुन्छ, वनले आयोजना गरेको कार्यक्रममा पनि उत्तरे सामुदायिक वनको कोही प्रतिनिधि उपस्थित हुनु भएन। अब यसले के राख्छ त भन्दाखेरि अलिअलि हामीभित्र चाहिँ अब हामी कसरी एउटा साझा उपलब्धिका लागि हाम्रो किन साझा प्रयत्न हुँदैन, किन हामी सबै सहभागी बन्दैनौँ र एउटा कुरा हामी किन के बुझ्दैनौँ, किन बुझ्दैनौँ यो कुरा कि हामी सबैको प्रयत्नबाट मात्रै हाम्रो उन्नति र प्रगति सम्भव छ। स्थानीय सरकारले या यहाँ कुनै एउटा चाहिँ सङ्घ संस्थाले मात्रै हाम्रो समाजको रूपान्तरण गर्दा रूपान्तरण हुन्छ कि हुँदैन, हामी सबैको विकास समृद्धि हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामीले किन त्यो बुझ्ने कुरामा कन्जुसाइ गरिरहेका छौँ भन्ने चाहिँ अलिकति हामीलाई पनि लागिराखेको छ। भर्खरै मलाई गङ्गा म्याडमले फोन गर्नुभएको थियो, अब आउने प्रकृति रिसोर्सेस सेन्टरसँग चाहिँ यो उत्तरे सिमसार संरक्षण महिला समितिसँग साझेदारीमा गर्न लागेको कार्यक्रमहरू अगाडि बढाउने कुरामा कहीँ कतै अलिअलि समस्याहरू पो भएको हो कि, या चाहिँ यो कार्यक्रम हामीले चाहिँ अन्यत्र पो लानुपर्ने हो कि भन्ने दुविधाहरू के भएको छ, यहाँ पैदा भएको छ। यो हाम्रो लागि कति फाइदाजनक छ या हाम्रो लागि यो चिन्ताजनक विषय हो। त्यसैले गर्दाखेरि हामीले हाम्रो भलाइका निमित्त, हाम्रो उन्नति प्रगति र समृद्धिका निमित्त हामी किन सहभागी सबै सहभागी हुँदैनौँ, यो हाम्रा लागि हो भन्ने कुरा हामीले किन बुझ्दैनौँ, त्यो कुरा किन लिँदैनौँ भन्ने अलिकति प्रश्नहरू चाहिँ उठेकै छन्। त्यसैले गर्दा म फेरि पनि भन्छु, हामी सबैको प्रयासबाट मात्रै हाम्रो विकास र उन्नति के छ, सम्भव छ। त्यसो भएको कारणले हामी सबै के हुनुपर्छ भन्दाखेरि चाहिँ एकताबद्धबाट ढङ्गबाट हामीले मिलेर के गर्नुपर्छ भन्दाखेरि चाहिँ काम गर्नुपर्छ भन्ने कुरालाई पहिले हामीले आत्मसात गर्नुपर्छ र हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। र जहाँसम्म यो ट्रेनिङकै विषयलाई लिएर सिपको कुरा त प्रशिक्षक सरहरूले तपाईँलाई धेरै कुराहरू दिनुहुन्छ, तर मैले फेरि पनि भन्छु, सिप सँगसँगै आत्मविश्वास हामीमा त्यसले बढाउँछ र हामीले चाहिँ त्यस पछाडि धारणा हाम्रो बन्नुपर्छ। त्यो धारणा चाहिँ कस्तो बन्नुपर्छ भन्दाखेरि सकारात्मक धारणा बन्नुपर्छ। हाम्रो समाजको, हाम्रो समुदायको, हाम्रो गाउँपालिकाको हितका निमित्त हाम्रो धारणा बन्नुपर्छ। हामी सबै सहभागी भएर हामी सबैले मिलेर अगाडि जाँदाखेरि मात्रै हाम्रो भलाइ हुन्छ भन्ने कुरा त्यो धारणा बन्दाखेरि त्यस्तो किसिमको धारणा बन्नुपर्छ। त्यसो भयो भने चाहिँ यो हामीले लिएको कुनै सिपको, तालिमको, क्षमता अभिवृद्धिको भएको भन्ने कुरा अर्थ लाग्छ। नत्र भने हामीले कुनै सिप धेरै राम्रोसँगले जान्यौँ, कुनै विषयको सिप हामीसँग एकदम निपुणतापूर्ण ढङ्गबाट हामीले सिप हासिल गऱ्यौँ, तर त्यो मानव जीवनका लागि, समाजका लागि त्यो उपयोगी बन्न सक्दैन, कामकाजी बन्न सक्दैन भने हामीले लिएको सिपको कुनै अर्थ छैन। त्यसैले हामीले लिएको सिप, हामीले लिएको ज्ञान, हामीले प्राप्त गरेको क्षमता के का लागि हुनुपर्छ त भन्दाखेरि चाहिँ हाम्रो समाजका लागि, हाम्रो नागरिकका लागि, हाम्रो गाउँपालिकाको लागि, हाम्रो देशको लागि, हाम्रो राष्ट्रको लागि हुनुपर्छ भन्ने हामीसँग धारणा हुनुपर्छ। तब मात्रै हामीले लिएको सिपको सकारात्मक त्यो धारणा बन्यो है, धारणा सहितको सिप, क्षमता, आत्मविश्वास भयो है भन्ने कुरा पुष्टि हुन्छ। त्यसैले गर्दाखेरि त्यसका निमित्त म फेरि पनि सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि हाम्रो माध्यमबाट हामी यहाँ प्रतिनिधिमूलक ढङ्गबाट उपस्थित भएका छौँ। पछाडिपट्टि त हाम्रा धेरै नागरिकहरू हुनुहुन्छ नि, त्यसैले उहाँहरूको सकारात्मक धारणाप्रति हामी जोडिँदै उहाँहरूलाई अझै त्यसका निमित्त उत्प्रेरित गर्दै, उत्साहित गर्दै अरू अलिकति नकारात्मक धारणा बनाउने खाले नागरिकहरूलाई पनि सकारात्मक धारणा बनाउने बाटोतर्फ डोर्याउनका लागि चाहिँ हाम्रो यो प्रतिनिधिमूलक उपस्थिति, सहभागिता, तालिमबाट लिएका कुराले त्यो काम गर्न हामी सफल हुन सकौँ भन्ने धारणा व्यक्त गर्न चाहन्छु। र जहाँसम्म महिलाहरूको क्षेत्रको कुरा गर्दाखेरि सिँगै पालिकाले महिलाहरूलाई नै लक्षित गरेर राखेको बजेट छ। त्यो बजेटबाट सिँगै माईजोगमाई गाउँपालिकाको महिला दिदीबहिनीहरूलाई को क्षमता अभिवृद्धि, सिपको अभिवृद्धि, आत्मविश्वासको अभिवृद्धि, विभिन्न क्षेत्रहरूमा चाहिँ आफ्नो उपस्थिति र व्यक्तित्व विकास सँगसँगै पहुँचको अधिकारहरू प्राप्त गर्नका लागि सबै कुराहरू चाहिँ हामीले लक्षित गरेर कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। तर हाम्रो भनाइ के हो त भन्दाखेरि त्यसका निमित्त तपाईँहरू जागरुक हुनु पर्यो, त्यसका निमित्त तपाईँहरू तत्पर हुनु पर्यो। अघि के अरे हाम्रो राम सरले भन्दै हुनुहुन्थ्यो, मैले ठ्याक्कै त्यो उहाँले भनेकै तिनवटा शब्द त अहिले मैले सम्झिनँ, तर एकजनाले मलाई के भन्यो भने एकजना बुवाले मलाई मेरो छोरोलाई सोधिदिनु, इलाममा पढ्दै थियो छोरो चाहिँ, अनि छोरो पढ्न मन गर्दैन थियो, अनि बाउले त्यो कुरा सबै थाहा पायो। अनि मलाई हौ भाइ हौ त्यसलाई सोधिदिनु ल, त्यो तेरो बाउका लागि पढेको कि कसका लागि पढेको भनेर सोधिदिनु ल भनेर भनेको थियो। अनि मैले सुनाइ पनि दिएँ। अनि यो कुनै चिज प्राप्त गर्नका लागि चाहिँ हामी आफै के हुनुपर्छ, तत्पर हुनुपर्छ। यो हाम्रो लागि हो भन्ने कुरा तपाईँ हामीले लिएनौँ, एकछिन गइदिउँ न त, बोलाइहाले, बसिदिउँ न त, सुनिदिउँ न त भन्ने मात्रै हिसाबले चाहिँ हाम्रो खास जति परिवर्तन आउने गरेको हामीले प्राप्त गरेको अवसरहरूलाई हामीले उपयोग गर्ने हो, त्यो उपयोग भएन भन्ने बुझ्नुपर्छ। त्यसैले हामीले अवसरहरूलाई केमा चाहिँ एकदम राम्रोसँगले उपयोग हामीले गर्न सक्नुपर्छ। अवसर पाउनु जति ठुलो विषय हो, त्यो अवसरलाई तपाईँले कति प्रभावकारी रूपमा उपयोग गर्नुभयो भन्ने कुरा अझै ठुलो विषय चाहिँ त्यो हो। त्यसो भएको कारणले हामीले अवसरहरू धेरै पाउन सक्छौँ, तर त्यो अवसरहरूलाई चिन्न नसक्दाखेरि अन्तमा हामीले उपलब्धि हासिल गर्न नसक्ने ठाउँमा पनि पुग्छौँ। तर कोही कसैले अत्यन्त सानो मात्रै अवसर पाउँदाखेरि पनि त्यसलाई उपयोग गरेर ठुलो उपलब्धि हासिल गरेको समाजमा उदाहरणहरू पनि हामीले देख्ने गर्छौँ। कुनै गरिब बाउको छोराले ठुलो ठुलो प्रगति हामीले गरेको देख्छौँ, कुनै धनी बाउले सारा कुरा व्यवस्थापन गरिदिँदाखेरि पनि गरी नखाएका छोराहरू पनि हामीले यो समाजमा देखेका छौँ। त्यसैले अवसरको उपयोग गर्नु भनेको एउटा अत्यन्त यो चाहिँ ठुलो विषय हो। त्यसैले अवसरलाई हामीले राम्रोसँग उपयोग गर्न सक्यौँ भने मात्रै हामीले हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्छौँ, उपलब्धि हात पार्न सक्छौँ र त्यसका माध्यमबाट अरूलाई पनि उत्प्रेरित गरेर हामीलाई देखेर प्रेरणाको स्रोत बनेर चाहिँ हामीले अरूलाई पनि समाजमा त्यही एउटा राम्रो सत्मार्गमा हिँड्नको निमित्त, उन्नति प्रगतिको पथमा हिँड्नका निमित्त हामीले उत्प्रेरणा जगाउन सक्नुपर्छ भन्ने कुराहरू यहाँहरूका माझमा राख्न चाहन्छु। र अन्तमा फेरि पनि तपाईँले त्यो रूपमा यो 4 दिनको 5 दिनको अवसरलाई तपाईँले उपयोग गरिदिनुहोस् र अर्कोचोटि आउँदाखेरि तपाईँहरू एकसाएक सबैले चाहिँ कार्यक्रमहरू सञ्चालन गरेको पाऊँ, काहीँ कतै गएर चाहिँ समाजमा दुई चारवटा सकारात्मक कुराहरूको बारेमा छलफल, बहस र निष्कर्षहरू दिन सक्ने किसिमको तपाईँहरू बन्न सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
हिजोको दिनमा महिला समूहहरूलाई खोज्न पर्थ्यो, महिला समूहहरू थिएन। यो महिला समूहहरूमा हामीले जुन उद्घाटन यहाँहरूको स्थापना गर्ने अवस्थामा पनि महिलाहरू धेरै भेला भएको थिए, यी हलहरू भरिएका थिए। ती महिलाहरू आज कहाँ गएका छन् त खोज्नुपर्ने स्थिति छ। अवसरका लागि सबैजना खोजेर आउँछन् र भोलिको दिनमा काम कर्तव्य निभाउन थोरै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि यी गाह्रो नभई पनि यो समूहले एउटा उदाहरणीय काम गरिसक्नु भएको छ। योभन्दा अगाडि वृक्षारोपणको कार्यक्रमहरू, अन्तर्क्रियाको कार्यक्रमहरू भइसकेको छ। नजिकै रहेको वनसँग समन्वय गर्दा पनि कार्यक्रम गऱ्यौँ। धेरै कुरा विवादमा पनि रहेको छ। ती समूहले के गर्दैछन्, कति बजेट आए, सबै हेर्ने, बाहिरबाट हेर्ने धेरै छन्, तर ती हेर्नेहरूलाई जवाफ दिने भन्दा नि कामले जवाफ दिने हो। महिला दिदीबहिनीहरू आज आउनुभएको छ, 4 दिन भन्छन्, हामी हाई काटेर बिताउने होइन। प्रशिक्षणको रूपमा मैले सुन्दैछु, हाम्रो भीम सर, प्रेम सर हुनुहुन्छ, उहाँहरूसँग जति सक्दो आफूले सिक्नको लागि प्रश्नहरू राखेको देख्न पाऊँ हामीले। हामी प्रत्यक्ष रूपमा यहाँ उपस्थिति भएर यहाँहरूसँग बस्न नपाए पनि यी वरिपरि क्यामेराहरू छन्, हामी हेर्छौँ यहाँहरूको सहभागिता कस्तो रह्यो। आज जति सहभागिता छ अन्त्यसम्ममा त्यति नै हुनुपर्छ, सम्भवतः बढेर आउनुपर्छ। महिलाहरूको लागि के गरे त, म आफै उपाध्यक्ष हुँदा पनि धेरै प्रश्नहरू खडा गर्ने गरिन्छन्, तर मैले पनि भन्ने गर्छु महिलाहरूले काम पनि गरेका छन्। केही काम देख्नको लागि प्रचार प्रसारको कमी छ। सञ्चारकर्मीज्यूहरू आउनुभएको छ, उहाँहरूले पनि केही प्रचार गर्नुहुन्छ, यस्तो कार्यक्रम गर्दै हुनुहुन्छ र हिजोको दिनमा गरेको कामहरूलाई पनि गर्नुहुन्छ। जति सक्दो गरेको कामलाई चाहिँ हामीले प्रोत्साहन पनि गर्नुपर्छ र आफूले आत्मसन्तुष्टि पनि लिने हो। समूहमा बसेर मैले के गर्न सकेँ, केही अरूको कुरा काट्नको लागि र दुई चारजना भेला भएर समूहमा बस्नको लागि मात्रै समूह होइन, उहाँहरूले आफ्नो कर्तव्य पुरा गर्नको लागि पनि समूह हो भनेर म आफू पनि ठान्दछु। साथै यहाँहरूले काम गर्ने शैलीमा हामी महिलाहरूलाई अधिकार छ, दिएको अधिकारलाई सही सदुपयोग गर्न सकिएको छैन। यी क्षमता अभिवृद्धि, जहिले पनि क्षमता अभिवृद्धि भन्छ, क्षमता अभिवृद्धि खै त हामीमा? हामी देख्छौँ यहाँनिर चिया मिठो भएन भने हल्ला गर्छौँ हामी, तर प्रश्न पनि राख्न सक्नु पर्यो। चियाको लागि त घरमा पनि मिठो मिठो पकाएर खान सक्छौँ, तर केही सिक्नको लागि यहाँ आएको हो, हामीले ध्यान केन्द्रित भएर सिक्न जरुरत छ। यो कार्यक्रम ल्याउनका लागि पनि हाम्रो सहयात्रा नेपालबाट हाम्रो गङ्गा म्याडम आउनुभएको छ। उहाँले धेरै सङ्घर्ष गर्नुभयो, उहाँले विवादित पनि पर्नुभयो। समूहहरूले गरेको काममा उहाँहरूलाई हेर्ने हामीलाई नहेर्ने भन्नुभयो, तर उहाँहरूले हेर्ने दृष्टिकोणलाई हामीले हेर्ने दृष्टिकोण बराबर छ। हामी खुल्ला आकाशले खुल्ला आँखाले हेर्छौँ, सबै महिला दिदीबहिनीहरू एकै हुन्, सबैले प्रगति गर्नुपर्छ भनेर पनि भन्न चाहन्छु। आज हुनुहुन्छ उहाँले कार्यक्रम गर्ने सिलसिलामा सीता म्याडमले सल्लाह लिनुभयो। मैले पनि महिला समूहको मात्रै होइन, बजारमा पनि एउटा आमा समूह छ, उहाँहरूलाई पनि खबर गर्नुहोस् है भनेर कुरा गरेको थिएँ। उहाँहरूले बोलाउनु भयो। यहाँ नजिकै रहेको छिपछिपे महिला समूह छ, उहाँहरूलाई पनि सहभागी गराउनु भयो। सबै महिला एकजुट भएर क्षमता अभिवृद्धिको लागि जुट्नु भएको छ। यहाँहरूले पाएको अधिकारलाई सही सदुपयोग गर्नुहोला, यहाँ गर्नुहोला। यहाँहरूलाई पनि म पनि सहकार्य गर्नको लागि तयार छु। म पनि तपाईँहरू जस्तै दिदीबहिनी हिजोको दिनमा चुला चौकोदेखि आउँदा हामीलाई धेरै सङ्घर्ष गर्नु परेको छ। त्यस कारणले गर्दा यहाँहरूको सल्लाह सुझाव मात्र होइन, समन्वयको लागि पनि आवश्यक छ। जुन माईजोगमाई समृद्ध माईजोगमाई र सुखी जनता हुनका लागि आधा हिस्सा ढाकेको नारीहरूको अहम र महत्त्वपूर्ण भूमिका छ। त्यस कारणले गर्दा अघि पनि पूर्व अग्रज वक्ताले भन्दै हुनुहुन्थ्यो, आगामी दिनमा चाहिँ अध्यक्ष, उपाध्यक्ष, अध्यक्ष हुने क्षमता राखौँ। हामीलाई कसैले धकेलेर ठेलेर पठाउने होइन, म आफै सक्छु भनेर आउन सकुन्। उदाहरण, ज्वलन्त उदाहरण छ यसै समूहको सचिवज्यूलाई, यसै समूहको पदाधिकारीलाई सुरुमा आउँदाखेरि उहाँहरूलाई परिचय दिन गाह्रो हुन्थ्यो भने आज उहाँहरूले कार्यक्रम सञ्चालन गर्न सकिरहनु भएको अवस्था छ। त्यस कारणले गर्दा गऱ्यो र सोच्यो भने जे पनि हुन्छ। हामी गर्न सक्दैनौँ भनेर घरमा खाना पकाएर बसियो भने खानै पकाइन्छ, कहीँ जानु छ भने बिहान सबैले घर धन्दा सकेर आउनुभएको हो सम्भवतः। त्यस कारणले गर्दाखेरि प्रशिक्षकज्यूहरूले पनि महत्त्वपूर्ण समय दिएर सिकाउनुहुन्छ। अझै महत्त्वपूर्णता महिला क्षमता अभिवृद्धि महिला प्रशिक्षक चाहिँ यहाँहरूले नभेट्नु भएको हो कि भन्ने पनि मलाई महसुस भएको छ। यस्तो कुरामा पुरुष वक्ताहरू आदरणीय उहाँहरू भयङ्कर राम्रो हुनुहुन्छ, उहाँहरू आधा हिस्सा मात्र होइन, उहाँहरूले पुरै हिस्सा ढाकेर बस्नुहुन्छ। तैपनि महिलाहरूलाई चाहिँ प्रोत्साहनको लागि पनि ओहो हामी जस्तो महिला दिदीबहिनीले कार्यक्रम सञ्चालन गर्न नसक्दा नि प्रशिक्षक रहेछ भनेर उहाँहरूले पनि महसुस गर्ने ठाउँ पाउनुहुन्छ। यो यति बोल्दै गर्दा मैले पुरुष वक्ताहरूलाई, प्रशिक्षकज्यूहरूलाई भन्न खोजेको होइन, हामी आफै सक्षम छौँ भनेर देखाउन सक्नको लागि थप टेवा पनि पुग्छ भन्ने महसुस गरेको छु। उहाँहरूले दिने शिक्षा र महिलाहरूले दिने शिक्षा थोरै फरक होला, उहाँहरूसँग धेरै ज्ञान होला, तर केही ज्ञान हुने महिलाहरू छन्, धेरै अगाडि बढिसकेको छन् महिलाहरू। माईजोगमाईकै लागि पनि धेरै अग्रज ठाउँहरूमा महिलाहरूले समेट्दै आएको छ। त्यस कारणले गर्दा यस्तो कुरामा पनि आगामी दिनमा थप टेवा पुग्छ भन्ने अपेक्षा लिएको छु। र अहिले मैले बोल्दै गर्दा भने पनि 4 दिनसम्ममा यहाँहरूले पर्फेक्ट रूपमा यहाँहरूले राम्रो गरी बोल्न सक्नुहुन्छ, आफ्नो कुराहरू राख्न सक्नुहुन्छ, अधिकारहरू खोज्न सक्नुहुन्छ भन्ने अपेक्षा लिएको छु भन्दै म धेरै समय अल्मलाउन चाहन्न। यस कार्यक्रम ल्याइदिनु भएकोमा विशेष विशेष सहयात्रा नेपाललाई धन्यवाद दिनुपर्छ। तसर्थ अर्को कुरा हाम्रो आर्थिक सहयोग टेवा संस्थाबाट गर्नुभएको छ। समन्वयको लागि माईजोगमाई गाउँपालिका हामी तयार छौँ। यहाँहरूलाई जुनै हालतमा हामी पनि के गर्न सक्नुपर्छ हामी पनि तयार छौँ। अरू अरू कार्यक्रम पनि समन्वयमा भइरहेको कारणले गर्दा यहाँहरूको 4 दिनको बसाइ शुभ रहोस्, 4 दिनको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मलाई पनि विशिष्ट अतिथिको रूपमा आज बिदाईको दिन भए पनि बोलाइदिनु भयो। यहाँहरूसँग अन्तर्क्रिया केही कुराहरू सुन्ने अवसर दिलाइदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै मेरो यो आफ्नो भनाइलाई पनि यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
मात्रै निर्माण गरेर पनि नहुने रहेछ। त्यसको निमित्त आफै, त्यसको निमित्त सिप कौशलता र आफूसँग भएको केही ज्ञानहरू पनि त्यहाँ चाहिँ उपार्जन गर्नको निमित्त हामीले त्यो समयलाई सदुपयोग गर्नको निमित्त केही कुराहरू सिक्नुपर्छ भन्ने उद्देश्यले एउटा चाहिँ यो चाहिँ हामी के भन्न सक्छौँ भने यो चाहिँ एउटा चाहिँ वैज्ञानिक ढङ्गले सिमसार क्षेत्रको पोखरी मात्रै खनेर हुँदैन, त्योसँग सम्बन्धित व्यक्तिहरू आफै पनि एउटा जागरुक हुनुपर्छ, त्यसको निमित्त क्षमता पनि हुनुपर्छ र त्यसको निमित्त के के कुराको ज्ञान हासिल गर्नुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम चाहिँ जुन आयोजना गरिएको छ, त्यसको निमित्त म आयोजक संस्था लगायत यो उत्तरे पोखरी सिमसार क्षेत्रको यो आजको कार्यक्रमको लगायत 5 दिवसीय कार्यक्रम सम्पन्न गर्नको निमित्त जुन ज्ञान हासिल गर्नको निमित्त त्यसको निमित्त सफलताका लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र अघि नै हाम्रो रामदाईले भनिसक्नु भएको छ, हामी उत्तरे पोखरी सिमसार क्षेत्रको संरक्षण मात्रै होइन, यहाँका चाहिँ महिलाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, यहाँ भएका सामुदायिक वनहरूको संरक्षणहरू कसरी गर्न सकिन्छ र यो पोखरी मात्रै संरक्षण होइन, त्यो लगायत अरू ठाउँहरूको पनि हामीले पर्यटन प्रवर्धनको लागि के विकास गर्न सकिन्छ यसको निमित्त हामी सहयात्रा नेपाल मात्र होइन, यो टेवा भन्ने संस्थाले पनि हामीले चाहिँ केही सहयोग गरेको छ। त्यसको साथसाथै हामीले के के कामहरू गर्नुपर्ने हो, त्यसको लागि हामीले चाहिँ आफ्नो क्षमताको लागि अभिमुखीकरण पनि लिनुपर्ने त्यतिकै आवश्यकता छ। हामी जुन संस्थामा बस्छौँ त्यसको ज्ञान हासिल गर्नुको निमित्त त्यतिकै आवश्यकता छ। हामी यो सिमसार संरक्षण क्षेत्रमा बसेको हामी महिला समूहको जुन हामी व्यक्तिहरू छौँ, त्यसको निमित्त हामी के काम गर्दैछौँ, भोलिको निमित्त हामी कसरी अगाडि बढ्दैछौँ, त्यसको निमित्त जागरुक, त्यसलाई उत्प्रेरणा र भावी दिनहरूमा गर्ने कार्यक्रम र योजनाहरू सफल पार्नको निमित्त के के कुराहरू गर्नुपर्ने हो र हामीले के के ज्ञान हासिल गर्नुपर्ने हो भन्ने कुरामा यो चाहिँ पूर्व तयारीको निमित्त यो 5 दिवसीय तालिम चाहिँ यो चाहिँ सम्पन्न हुनेछ। र यसको निमित्त तपाईँहरू उत्तरे यो सिमसार क्षेत्रकोमा संलग्न महिलाहरू मात्रै नभएर मलाई लाग्छ भोलिबाट यो हाम्रो चाहिँ ठाउँको अभाव छैन भने अरू पनि महिलाहरूलाई सहभागी गराएर पनि यो चाहिँ एउटा चाहिँ 5 दिवसीय तालिम भनेको चाहिँ यो एउटा चाहिँ हाम्रो पत्रकार महासङ्घको अध्यक्ष पनि आउनुभएको छ भर्खरै नवनिर्वाचित। हामी कुनै पनि काम गर्न सुरु गर्दैछौँ भने त्यसको निमित्त हामीसँग पर्याप्त ज्ञानहरू पनि हुनुपर्छ। त्यसको निमित्त सिप नभए पनि त्यसलाई सिक्ने जागरुकता पनि हुनुपर्छ। त्यसले गर्दाखेरि यो सिप सिक्नको निमित्त पनि हामी यहाँ भेला भएका छौँ र यसको निमित्त 5 दिनसम्म तपाईँहरूले कति हामी कुन कुन कुराहरूमा सिप सिक्ने हो, त्यसको निमित्त हामी यो सिमसार क्षेत्रलाई मात्रै विकास गर्ने होइन। हामी महिलाहरू भनेको समग्र माईजोगमाई गाउँपालिकाको वडा नम्बर 1 को मात्रै महिलाहरू मात्रै नभएर यस क्षेत्रमा सामाजिक काम लगायत अरू सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्ने व्यक्तिहरू पनि तपाईँहरू हुनुहुन्छ। त्यसको निमित्त पनि यो एउटा हाम्रो अवसर पनि छ। भोलि राजनीतिक नेतृत्व गर्न सकौँला, अरू सामाजिक नेतृत्व गर्न सकौँला, त्यसको निमित्त पनि हामीसँग चाहिँ ज्ञान हुनु पर्यो। त्यसले गर्दाखेरि एउटा चाहिँ राम्रो अवसर चाहिँ पाउनुभएको छ। हामीसँग पत्रकार महासङ्घको साथीहरू पनि हुनुहुन्छ, हामी सिङ्गो गाउँपालिकाको टिम पनि छ र त्यसले गर्दाखेरि उत्तरी सिमसार क्षेत्रको संरक्षण लगायत हामी सबैसँग एउटा चाहिँ बौद्धिक ज्ञान लिनको निमित्त यो अवसर पनि छ। त्यसको निमित्त चाहिँ भरपुर समय यहाँहरू चाहिँ उपयोग गर्नुहोस् भन्ने अनुरोध गर्दै यो तपाईँहरूको 5 दिवसीय जुन चाहिँ तालिम छ यो सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ समाप्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
आफू दक्ष भएर चाहिँ आफू व्यापारमा उतार्नुहुन्छ भन्ने पूर्ण हामीले आशा पनि राखेका छौँ र अझै पनि यस कार्यक्रमलाई अझै महिला सशक्तिकरण र क्षमता अभिवृद्धिको लागि टेवासँग अझै हामी सहकार्य गरेर जान सक्छौँ। र यसमा तपाईँहरूले महिला समूहहरूले हामी अझै अगाडि बढ्नको लागि र अघि दाइले भनिसक्नु भएको छ टेवाको चाहिँ एकदम बाहिरबाट आएको यो अनुदान होइन, यो चाहिँ उहाँले नै दुःख गरेर चाहिँ कलेक्ट जम्मा गरेर चाहिँ यो महिला सशक्तिकरण र क्षमता अभिवृद्धिको लागि चाहिँ रकमहरू अनुदान दिनुहुन्छ। यसलाई चाहिँ भरपुर सदुपयोग गरेर चाहिँ गर्नुहुन्छ भन्ने पूर्ण आशा पनि राख्दछु। र आज अब फेरि पनि यस सिमसार संरक्षणको लागि चाहिँ महिला समूह हामी अब जति पनि महिलाहरू हुनुहुन्छ त्यसको लागि चाहिँ हामी फेरि पनि यो वर्षको कार्यक्रम फेरि अगाडि बढ्नको लागि हामी काम गर्छौँ र धेरै अझै पनि माईजोगमाई गाउँपालिकामा चाहिँ अझै पनि काम गर्नको लागि चाहिँ हामीले पहल पनि गरेको छौँ। हाम्रो अध्यक्षज्यूसँग पनि बसेर सल्लाह गरेर अझै यो काम कसरी अगाडि बढाउन सकिन्छ र यहाँका महिलाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले यता टेवा संस्थाहरूलाई पनि भनिराखेका छौँ। र अब यो पहिलोपल्ट हो तपाईँहरूको कार्यक्रमको लागि, अब दोस्रो पनि हामी तपाईँहरूसँग सहकार्य गर्न सक्छौँ। हस् त, धन्यवाद।
गर्नुभएको रहेछ। त्यस विषयमा हामीलाई प्रशिक्षण दिनको लागि स्वास्थ्यकर्ता सरहरू पनि आइसक्नु भएको छ। हामी महिला दिदीबहिनीहरू कसरी चाहिँ सक्षम हुने, कसरी आफ्नो क्षमतालाई अभिवृद्धि गर्ने, आफ्नो आफ्नो विचारहरूलाई कसरी महिला दिदीबहिनीहरू हामी समक्ष मात्र होइन, जहाँ कुनै पनि ठाउँमा गएर कुनै पनि कार्यक्रममा तालिमहरूमा सहभागी भएर कसरी आफ्नो क्षमता प्रस्तुत गर्ने, कसरी आफू आत्मनिर्भर हुने भन्ने विषयमा तालिम दिन खोज्नु भएको रहेछ। त्यसमा पनि हाम्रो छिपछिपे सिमसार महिला समूह संरक्षण महिला समूहले पनि हामीले गत साल टेवा संस्थाकै सहयोगबाट 1 लाख रुपियाँ हामीले पनि उहाँहरूको सहयोगबाट केही हामीले महिला अभिवृद्धि कार्यक्रम, क्षमता अभिवृद्धि कार्यक्रम सानो कार्यक्रमलाई आयोजना गरेका थियौँ। त्यस कार्यक्रममा पनि हामीले यस्तै महिलाहरू सम्बन्धी अभिवृद्धि, क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू गर्ने भनेर हाम्रो सहजकर्ता सर, हाम्रो राम सर, उहाँहरूले हामीलाई केही न केही ज्ञानहरू दिइसक्नु भएको छ। अझै पनि थप केही ज्ञान सिप हामी अझै पनि यो 5 दिने तालिममा केही पाउनेछौँ भन्दै यहाँ आयोजक टिमहरूलाई धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
र म एउटा वन प्राविधिक भएको नाताले हाम्रो वनमा चाहिँ विभिन्न सामुदायिक वनहरू छन् र ती वन समूहहरू छन्। समूहमा पनि यस्ता खालको कार्यक्रमहरू सञ्चालन गर्न सकियो भने गाउँ गाउँसम्म यस्तो चाहिँ सबैको सिपमा वृद्धि हुन्थ्यो भन्ने मलाई लागेको छ। र यस्तो कार्यक्रम गर्नु पर्यो भनेर म पनि अब समूहमा चाहिँ अनुरोध गर्दछु। र यो खालको कार्यक्रम चाहिँ सबैतिर गाउँभरि हुन गयो भने सबैको क्षमतामा अभिवृद्धि हुन सक्छ भन्दै र यो कार्यक्रममा मलाई उपस्थितिको लागि अनुरोध भइआएकोमा सञ्चालक संस्थालाई पनि धन्यवाद ज्ञापन गर्दै मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्दछु।
हामीले यो चाहिँ एकदम उपलब्धिमूलक तालिम, हामीले लिएका तालिम मध्येमा यो पनि एकदम उत्कृष्ट तालिम भयो भनेर मैले त्यो सुन्नमा पाएको छु। हाम्रो यो महिला समूहले पनि आम छलफलले, हाम्रो महिला समूहको छलफलले कसलाई ल्याउँ त, कस्तो खालको तालिम दिउँ, कुन चाहिँ उपलब्धिमूलक हुन्छ भन्ने कुराहरू छलफलका बावजुद हामी निर्णयमा पुगेर आदरणीय सरलाई हामीले बोलायौँ। त्यस्तै गरी यहाँ अग्र पूर्ववक्ता सरहरूले भनिसक्नु भएको छ, यो हाम्रो टार्गेट भनेको मिसन 84, जुन चाहिँ एउटा तल्लो स्तरको महिलाको पनि जीवनस्तर उकासियोस्, अलिकति क्षमता अभिवृद्धि होस्, जो चाहिँ एउटा घर व्यवहारदेखि लिएर समाज सुधारदेखि लिएर राष्ट्र सुधार्न सक्ने क्षमता जुन हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो र हामी पनि त्यस्तै थियौँ। सायदै यो हाम्रो संस्था समूह दर्ता भएको एक वर्ष लगभगै भयो। आज हामीले यो टेवा संस्थासँग आदरणीय दिदी, म कहिल्यै पनि भुल्न सक्दिनँ उहाँ सहयात्रा, जसले चाहिँ उहाँ गङ्गा म्याम सहयात्रा इलाम जिल्लाभरिका महिलाहरूलाई एउटा सहयात्रा गरेर चाहिँ उहाँले लगिराख्नु भएको छ। उहाँको एकदमै अविस्मरणीय योगदान छ हाम्रो यो संस्थालाई जन्माउनदेखि लिएर अहिलेसम्म यो ठाउँमा पुगिरहन र हामीले उहाँले हामीलाई धेरै गुण लगाउनु भएको छ, सहयात्रै गरेर जानुभएको छ। र त्यसका सँगसँगै हामीलाई आर्थिक सहयोग गर्ने टेवा संस्था, नामै टेवा, जसले कि एउटा हामीलाई एउटा खुद्रुके पनि उपलब्ध गराएको छ यो एउटा संस्थाले। त्यो यहाँहरूलाई म समापनको दिन ल्याएर देखाउनेछु। हाम्रो यस समूहबाट उपाध्यक्षज्यू र म अध्यक्ष दुईजनाले हामीले टेवाको कार्यक्रममा सहभागी हुने अवसर पायौँ। यस्तो टेवा कि हामीले प्रत्येक दिन हामीलाई एउटा दिनको 1 रुपियाँ बचत गर्न लाउनु भएको छ उहाँहरूले। समूहको सदस्यले दिनको 1 रुपियाँ बचत गर्नुहोस्। यो टेवा संस्थाले कुनै बाहिरबाट ल्याएको डोनर होइन रहेछ, यो हामीलाई दिएको छ अनुदान भनेको। हामीले दिनको 1 रुपियाँ बचत गर्दाखेरि महिनाको 30 रुपियाँ हुन्छ, तर त्यो 30 रुपियाँ त हामी बचत गर्न नसक्ने कोही पनि छैनौँ। तर एउटा व्यक्तिले गरेको 30 रुपियाँको त के नै पो हुन्छ र। तर हामी समूहमा रहेका महिला समूहहरूले 30 रुपियाँ बचत गऱ्यौँ भने त्यो 30 रुपियाँ 30 रुपियाँ भिला गर्दै गरेर एउटा समूहलाई त्यही बचत गरेका अधिकांश नेपालभरिका अधिकांश महिलाहरूले बचत गरिएको त्यो संस्थाको रकमबाट यो 1 लाख रुपियाँको बजेट हामीलाई अनुदान त्यो संस्थाले दियो। सयौँ संस्थाले प्रपोजल हाले, नेपालभरिका अधिकांश जिल्लाका समूहले संस्था हाले, के अरे प्रपोजल हाले। त्यो 200-250 प्रपोजलमा यो उत्तरे पोखरी सिमसार क्षेत्रको प्रपोजल स्वीकृत भयो। त्यही भएर हामीलाई उहाँहरूले दिएको यो कस्तो खालको अब अनुदानलाई सही सदुपयोग कसरी गर्नुभयो, उहाँहरूले त एकदम महिलाहरूको जीवनलाई उकास्ने काम गर्नुहुन्छ। उहाँहरूको यति अब मलाई त यस्तो लागेर आयो त्यो टेवाको कार्यक्रममा सहभागी हुँदा, मैले यदि संस्थामा रहेर कुनै पनि काम अब सधैँभरि एउटै संस्थामा एउटै व्यक्तिले अगाडि बढाइराख्ने कुरा पनि हुँदैन, परिवर्तन हुनुपर्छ, त्यो म पनि चाहन्छु। र कुनै दिन परिवर्तन भएर अर्कोजना आउन सक्दा पनि यदि म यो संस्थामा रहेर टेवालाई चाहिँ अलिकति टेवा गरी राख्न सकौँ, कुनै एउटा सदस्यकै रूपमा भए पनि मलाई चाहिँ बसिराख्न पाऊँ भन्ने त्यो लागेको छ। र मेरो लक्ष्य पनि चाहिँ मेरो व्यक्तिगत धारणा पनि के छ भने यो समूहको अधिकांश हामी महिलाहरू 9 जना समिति छौँ, त्यसलाई अब हामी बढाउँदै पनि छौँ र कुनै दिन हामी पालै पिलो त्यो संस्थामा एकजना हामी समितिको प्रत्येक व्यक्ति पुगौँ ताकि हाम्रो समूहको विस्तार होस् र क्षमता अभिवृद्धि होस्, त्यो टेवाको ज्ञान सिप पनि हामीले लिन सकौँ। र यो टेवासँग जोडिँदै गर्दाखेरि हामीलाई माईजोगमाई गाउँपालिकाको हरेक पालिकामा रहनुभएका कर्मचारीहरूदेखि लिएर अध्यक्ष उपाध्यक्षले त हामीले कुनै पनि महिलाहरूको जुनै पनि काम लिएर आउँदा आदरणीय सर जो आज अनुपस्थित हुनुहुन्छ उहाँले मेरो 5:30सम्म लगाएर अस्ति आज अनुपस्थित हुनुहुन्छ कार्यकारी अधिकृत सर, उहाँले काम गरिदिनु भएको छ। त्यसै गरी उपाध्यक्षज्यूले त्यसै हामीले कुनै पनि काममा हामीलाई काम भएन, विलम्ब भयो भनेर आजसम्म फर्किनु परेको छैन। अध्यक्षज्यूले हामीलाई त्यसै गरी गरिराख्नु भएको छ, ताकि हिजो हामी घरबाट पालिकामा कार्यक्रम भयो भन्दा भयो होला, अब उहाँहरूकै होला, जानुहुन्छ होला भन्थ्यौँ, हामी नै पछि परेर बस्थ्यौँ। तर हामी आफै कमजोर भएका रहेछौँ। र यस्ता कार्यक्रमहरू जो हामी संस्था जन्माएको एक वर्षमा आज गर्न सफल लगभग अब हुन्छौँ नै होला भन्ने यहाँसम्म आइसक्दाखेरि पक्कै पनि हुन्छौँ। र यो 4 दिवसीयको कार्यक्रममा कस्ता क्षमताहरू अब हामीलाई सरले के के खुराकहरू दिनुहुन्छ, हामी एकदम अनुशासित ढङ्गबाट रहौँ, एकदम भव्य र सभ्य रूपमा हाम्रो यो कार्यक्रम सम्पन्न होस् भन्ने कामना गर्छु। र एउटा अनुशासित ढङ्गले यो क्षमता अभिवृद्धि तथा सञ्चार सिपले हामी सबैलाई एउटा ऊर्जाशील प्रदान गरोस् र एकदम भव्य र सभ्य रूपमा हामीले यो 5 दिनको कार्यक्रममा सहभागी हौँ। अब अहिले मैले कार्यक्रमको अध्यक्षता गरिरहे पनि तपाईँहरू जस्तै सहभागी हुँ, ममा पनि केही क्षमताको विकास होस् भन्ने कामना गर्दै र हाम्रो निम्तोलाई स्वीकारेर आउनुभयो, आफ्ना आफ्ना समस्याहरूलाई थाँती राखेर आउनुभयो, सबैभन्दा दिएको सहयात्रा इलामदेखि हाम्रो निम्तोलाई स्वीकारेर आउनुभयो, लगायत यहाँ सबैले उपस्थिति पनि जनाइदिनु भयो र निम्तोलाई स्वीकारिदिनु भयो। यही निम्तो 13 गतेलाई पनि गर्दै र मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदै हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
को हुनुहुन्छ पार्वती भट्टराई? हात उठाउनु त। ए ल ल, म तपाईँलाई प्रतिवेदनको अहिले एकछिनमा सिकाउँछु, अहिले एकछिनमा छलफल गरौँ, सामूहिक रूपमा छलफल गरौँ। अब एकजना।